Subscribe and press the bell icon to never miss any update.
हाम्रो फर्स्ट मिट थियो उदिपजीको र मेरो, त्यही नै हो। त्यो एकदमै महत्त्वपूर्ण छ। मिडियाकर्मीले त मलाई सधैँ नै साथ दिनुभएको छ, यो कुरालाई नकार्न मिल्दैन होइन। पर्फेक्ट त होइन नि त हामी दुईजना, सो हामी दुईजनालाई अब नराम्रो मान्ने या राम्रो देखेको छैन भन्ने पनि हुनुहुन्छ। मलाई पनि कति मान्छेको तपाईँलाई वाउ लागेको, मलाई ठिकै लाग्न पनि सक्छ, यो आँखाको हो कुरा चाहिँ।
उदिपजीलाई पहिलो के नजरले आँखा लाउनु भएको थियो?
उहाँले मलाई प्रस्ताव राखिरहँदा चाहिँ मलाई टेन्सन चाहिँ के भएको थियो भने,
त्यस पछाडि कहिले मनमा लड्डु चाहिँ फुट्यो?
त्यसो त हामी सेकेन्ड डे नै भेटिसक्यौँ। I love you त जसले जसलाई नै भन्दा हुन्छ नि त, it's okay भने जस्तो हुन्छ।
यो इयर बिहे होला भन्ने चान्स कति?
होला चाहिँ लगभग यही इयर हो जस्तै छ। यो रिलेसन चाहिँ अगाडि बढेदेखि मैले नेगेटिभ कमेन्ट एकदमै झेल्नु पऱ्यो। इभन मेरो इन्स्टामा भयो, फेसबुकमा भयो होइन, he is happy with me, I am happy with him, we are soon going to get married, so who cares भन्ने खालको कुराहरू आयो कि।
Hello guys, this is me Anmol and you're watching Canada Nepal. Do like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। तपाईँ सम्पूर्ण चाडपर्वहरू, मेन मेन चाडपर्वहरू मनाइसकेर यति बेला फ्रेस मुडमा हुनुहुन्छ होला। सम्पूर्ण चाडपर्वहरू यहाँको सुखमय भयो होला भन्ने अपेक्षा हामीले गरेका छौँ। आज चाहिँ एकदमै रमाइलो सुखमय भनौँ आज चाहिँ कुराकानी गर्नको लागि एकदमै ह्याप्पी मुडमा हुनुहुन्छ एक्ट्रेस आँचल शर्मा। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ, धेरै कुराहरू गर्नु छ, रमाइलो कुराकानी पक्कै हुन्छ मसँग भइसके पछाडि। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome Aanchal,
Thank you, thank you.
के छ हालखबर?
सबै ठिक
सुखमय? मैले सुरुवातमा भनेको थिएँ नि सुखमय।
एकदमै। होइन, म सधैँ नै मतलब सुखी नै हो होइन,
कस्तो भयो दसैँ तिहार?
एकदमै रमाइलो।
के के गर्नुभयो योपालि विशेष दसैँ तिहारमा?
विशेष भनेको त्यही नै हो, सधैँ चाहिँ मनाउने जसरी नै हो, साधारण टिका लाउने, ब्लेसिङ्स लिने, त्यही नै हो।
ओके, ठिक छ। आज के के टपिकमा कुरा गर्ने भन्नु न? आज तपाईँको के चोइसमा कुरा गरौँ न, मिल्छ कहिलेकाहीँ?
अब त्यो त जर्नलिस्ट प्रिपेयर नभएको जस्तो देखिन्छ, सो त्यही भएर चाहिँ
Oh no, I think म कहिले अनप्रिपेयर्ड भएर इन्टरभ्यूमा आउँदिनँ होला, जहाँसम्म तपाईँलाई थाहा छ होइन।
त्यही भएर नै मैले तपाईँलाई छोड्दैछु यो, फेरि मैले गरेँ भने राम्रो देख्दैन भनेर।
ओके, ठिक छ। फर्स्ट चाहिँ झिङ्गे दाउको प्रिपरेसन कस्तो भइरहेछ, कहाँसम्म पुग्नुभयो?
झिङ्गे दाउको चाहिँ अब हाम्रो फ्लोरमा जाँदैछ, नोभेम्बर 7 मा चाहिँ फ्लोरमा जान्छ।
ओके, नोभेम्बर 7 भनेपछि त ठिक छ। नोभेम्बर 7 भन्दा अलिकति अगाडिको डेट सम्झ्यौँ न, अक्टोबर 31। लाइफमा के इम्पोर्टेन्ट राख्ने रहेछ अक्टोबर 31 यहाँको?
त्यो मैले इन्स्टाग्रामबाट पनि भनिसकेको छु होइन, हाम्रो फर्स्ट मिट थियो उदिपजीको र मेरो, त्यही नै हो। त्यो एकदमै महत्त्वपूर्ण छ।
ओके, एकदम महत्त्वपूर्ण छ र यहाँहरू दुवैजनाले यस्तो मजाले पोस्ट गर्नुभयो भने ती मेमोरिजहरू रिकल गरेर देख्ने मान्छे पनि जेलस हुने गरी के मै भनौँ न होइन। सो फर्स्ट मिटलाई सम्झ्यौँ न आज हामी, किनभने अब तपाईँहरू अफिसियल्ली ओपन अप भइसक्नुभयो रिलेसनसिपको हिसाबले, यहाँहरूको रिलेसनसिप स्ट्याटस ओपन भइसक्यो होइन। यो भइसकेपछि मलाई अझ कन्भर्सेसन गर्न सजिलो हुने रहेछ, तपाईँलाई एन्सर दिन पनि सजिलो हुन्छ होला।
मलाई चाहिँ अलिक गाह्रै भइरहेछ होइन, मतलब अब ओपन भए पनि अब मेरो इन्स्टाग्राम र फेसबुकमा ओपन हुनु र पुरा अडियन्सहरूले हेरिरहनुहुन्छ होइन, युट्युबमा अब देश विदेश सबै ठाउँमा हुनुभएको दाजुबहिनीहरूले हेरिरहनुहुन्छ, दिदीहरूले हेरिरहनुहुन्छ, सो त्यसले गर्दा अलिकति नर्भस हुन्छ नि त।
जस्ट किन गाह्रो? होइन, ठिक छ। त्यसो भए म ए ओके, यो पनि ठिक छ, केही चिप्लिहाल्यो भने एडिट गरौँ हामी होइन।
इन्स्टाग्राममा त एडिट भन्ने चिज हुन्छ, अब लेखेको कुरा एडिट गर्नु मिल्छ होइन।
सो फर्स्टमा चाहिँ मिडियाले यो समाचार सार्वजनिक भइसके पछाडिको तपाईँलाई पर्सनली कस्तो रेस्पोन्स आयो अडियन्सबाट? तपाईँको फ्यान फलोवर्स यति धेरै युज हुनुहुन्छ होइन, किनभने सेक्रेटरी रूपमा बरु समाचारहरू धेरै बन्यो होला, तर अफिसियली रूपमा तपाईँहरूले सार्वजनिक गरिसके पछाडि त्यति विधि समाचार बनेको देखिनँ मैले होइन। सो फरक के हुने रहेछ अफिसियली सार्वजनिक गरिसके पछाडि तपाईँका शुभचिन्तकहरूको, तपाईँका फ्यान्सहरूको र मिडियाकर्मीहरूको रियाक्सन के छ?
मिडियाकर्मीले त मलाई सधैँ नै साथ दिनुभएको छ, यो कुरालाई नकार्न मिल्दैन होइन। झन् मेरो यो पर्सनल लाइफमा चाहिँ जबसम्म मैले ओपन नगरेसम्म उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, सो धेरै धेरै धन्यवाद मिडियाकर्मी सबैजनालाई। किन भन्दाखेरि मलाई फोन्सहरू आउँथ्यो, प्रायः जस्तो न्युजहरू सोधेर लेखिने गरिँदैन होइन, तर मेरो केसमा चाहिँ सधैँ फोन आउँथ्यो र मैले एडिट गरिदिनु दाइ, यो होइन, अहिलेसम्म मैले पब्लिक गरेको होइन, म यो कुरा मेरो जीवनमा घटेको होइन भन्दाखेरि पनि सबैजनाले चाहिँ एडिट गरिदिनुहुन्थ्यो। सो एकदमै सपोर्ट थियो मिडियाकर्मीबाट। तर फ्यान्सहरू चाहिँ अब त्यही नै हो, मतलब चित्त नबुझ्ने सबैलाई हुन्छ, जस्तो मतलब अब पर्फेक्ट त होइन नि त हामी दुईजना, सो हामी दुईजनालाई अब नराम्रो मान्ने या राम्रो देखेको छैन भन्ने पनि हुनुहुन्छ, तर त्यसलाई चाहिँ साइडमा राख्दै होइन अब
कसले नराम्रो देखेछ? उदिपजीको एकचोटि इन्स्टा प्रोफाइल सर्च गर्नु भन्नुहोस् त उहाँहरूलाई।
होइन, त्यस्तो हुँदैन, आफ्नो आँखाको कुरा हो यो होइन। अब किनभने मलाई पनि कति मान्छेको तपाईँलाई वाउ लागेको मलाई ठिकै लाग्न पनि सक्छ, यो आँखाको हो कुरा चाहिँ। सो जति पनि नराम्रो लेख्नुभयो उहाँहरूलाई त केही गुनासो छैन, त्यो आफ्नो हेराइ हो होइन। तर जति पनि राम्रो भन्नुभयो, राम्रो चाहिँ भन्ने धेरै हुनुहुन्छ नि त। सो म त्यसमा खुसी छु र एकदमै मन पराइदिनु भएको छ त्यही।
आँखाको कुरा आइहाल्यो, उदिपजीलाई पहिलो के नजरले आँखा लाउनु भएको थियो?
मान्छेको पर्सनालिटी हो होइन, मलाई चाहिँ त्यही नै मन परेको उहाँको।
फिजिकल अपियरेन्स फर्स्टमा
त्योतिर चाहिँ म त्यस्तो इन्टु it चाहिँ थिएन होइन, किन भन्दाखेरि मलाई चाहिँ मान्छेहरूले अब बडीहरू फिजिकहरू हेर्नु हुँदो रहेछ होइन, तर मलाई चाहिँ त्यस्तो
मैले हेरेको छु उदिपजीको।
मैले चाहिँ त्यसरी हेरिनँ होइन। मैले चाहिँ खासमा मलाई चाहिँ मेन अब फिजिकले त कति दिनसम्म होइन, त्यो फिजिक भनेको त आज अब मोटाउन पनि सकिन्छ, नराम्रो हुन पनि सक्छ, वर्स्ट पनि हुनसक्छ होइन, भोलि अब जस्तो अनुहार भयो भने चौरी बढ्न सक्छ होइन, तर मेन त बानी हो नि त, बिहेभियर हो नि त मान्छेको, त्यो चाहिँ अब चेन्ज हुन सक्ने सम्भावना एकदम कम हुन्छ नि त। सो त्यो चाहिँ फर्स्टमा त्यही नै मन परेको।
ए ओके, बानी बेहोराले के भन्छ मोहित पार्नुभयो उदिपजीले।
मोहित नै मन।
म शुद्ध नेपाली शब्दहरू प्रनाउन्स गर्न कोसिस गरिरहेको छु कि। अर्को चाहिँ उदिपजीको इन्स्टा प्रोफाइलमा होइन, यहाँहरूको 1 इयर एनिभर्सरीमा चाहिँ फर्स्ट भेटको चाहिँ होइन 2018 अक्टोबर 31 उहाँले लेख्नु भएको थियो that 15 minute was awesome भनेर लेख्नु भएको थियो होइन।
हजुर,
फर्स्ट मिटको तपाईँलाई के याद छ उदिपजीसँग?
त्यो चाहिँ यस्तो फनी थियो नि होइन, अब त्यो भन्यो भने नि अब कतिजनाले त पत्याउनु पनि हुन्न होला होइन। 15 मिनट्स नै थियो कि ठ्याक्कै, घडी हेर्नै पर्दैन थियो, त्यो एकदम सानो छोटो भेट थियो होइन।
घडी हेर्नु नै भएको थियो,
अनि त्यो पनि मैले अब कफी खाने चाहिँ उहाँले प्रस्ताव राख्नु भएको थियो, तर के भयो
छट्टु त छट्टु हुनुहुँदो रहेछ है।
छट्टु होइन, अब हामी त्यत्रो कुराकानी हुन्थ्यो होइन। सो भेट्दाखेरि अब केटा मान्छे प्राय अलिकति साई नेचरको धेरै हुँदैन होइन, मतलब भए पनि त्यो नेचरलाई चाहिँ भित्र दबाएर अलिकति बोल्डनेस निकाल्न खोज्नुहुन्छ नि सबैजनाले होइन। सो उहाँले मलाई प्रस्ताव राखिरहँदा चाहिँ मलाई टेन्सन चाहिँ के भएको थियो भने अब कफी खायो भने त फेस टु फेस हुन्छ नि, मतलब लाइभ देख्ने भयो होइन, सबै अब कुरा गर्दाखेरि मेरो अनुहार ठ्याक्क देखिने भयो नि त। अनि मैले चाहिँ के भन्यो भने होइन गाडीमै भेटौँ, एक राउन्ड हानौँ गाडीमै भनेर त्यही उहाँको अफिसको एरिया लाइक बालुवाटारमै हामी एक राउन्ड हान्यौँ, त्यही नै हो।
फर्स्ट कन्भर्सेसन के भएको थियो याद छ?
त्यस्तो केही त्यस्तो नै थिएन कि हाई कति टाइम लाग्यो, मलाई 15 मिनट मात्र
I think तपाईँ पनि एकदमै के अरे नयाँ नयाँ मान्छेहरू भेट्दाखेरि तपाईँ पनि ओपन अप हुन नसक्ने मान्छे हो होइन, तपाईँ खुलेर कन्भर्सेसन नगर्ने मान्छे, एकदम टाइम लाग्छ तपाईँलाई खुलेर कन्भर्सेसन गर्न। जहाँसम्म उदिपजीको बारेमा तपाईँले भन्नुभयो उहाँ पनि लगभग त्यही नेचरको हुनुहुँदो रहेछ, भने पछाडि गाडीमा घुम्यो मात्रै।
घुम्यो। अनि त्यसपछि इभन मैले त उहाँलाई हेर्ने आँट पनि गरेन, म त्यति लजाएको थिएँ, उहाँ चाहिँ खालि यही साइड मात्रै हेरिरहेँ। अनि उहाँ अलिअलि बोल्न खोजिरहनु भएको थियो, तर उहाँलाई नि के अक्वर्ड भयो नि, अब आफ्नै छेउको मान्छे अब लजाइराखेको देख्दाखेरि उहाँलाई पनि त केही त हदसम्म त अक्वर्ड त भइरहेको थियो नि त मनमा। सो त्यही भएर हामी धेरै खासै के बोल्न, अनि अब त्यस भए कहिले भेट्ने त, कहिले कफी खाने त, त्यस्तो त्यस्तो कुरा भयो।
त्यस पछाडि कहिले मनमा लड्डु चाहिँ फुट्यो?
त्यसो त हामी सेकेन्ड डे नै भेटिसक्यौँ, हामी भोलिपल्टै भेटिहाल्यौँ।
प्रपोजल कसले राख्यो भन्नु त? पक्कै उदिपजीले नै हो हुन त, कि तपाईँ अगाडि बढ्नु भएन नि?
होइन, तर मलाई एउटा कुरा चाहिँ यो मैले सुन्थेँ मात्र होइन, तर मलाई चाहिँ होइन होला जस्तो लाग्थ्यो। त्यो जुन रियल फिलिङ हुन्छ नि त्यसमा चाहिँ त्यो पहिला पहिला चाहिँ अब जस्तो कसले I love you भन्यो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्थ्यो होइन, तर अहिले चाहिँ what he feels about me त्यो चाहिँ इम्पोर्टेन्ट छ कि, किनकि I love you त जसले जसलाई नै भन्दा हुन्छ नि त, it's okay भने जस्तो हुन्छ नि। जस्तो हामी फ्यान्सलाई नि I love you यताउता जसलाई नि either we mean it or not हामी I love you त भनिदिन्छौँ नि त भन्ने मान्छेलाई। सो I love you भन्दा पनि त्यो मान्छेले चाहिँ साँच्चीकै फिल गरेर भन्छ कि या त्यो मान्छेले साँच्चीकै मलाई माया गर्छ कि भन्ने चाहिँ एउटा क्वेसन हुँदो रहेछ। त्यो चाहिँ उहाँले देखाएर चाहिँ मैले फिल गरेको कुरा हो चाहिँ कसैले नै भन
क्लास लिनुपर्ने रहेछ उदिपजीसँग भेट भएको बेलामा यो विषयमा सोधेर होइन। सो के के चाहिँ छ त यो मान्छेहरू होइन, नयाँ नयाँ फर्मुलाहरू। अब हेर्नु तपाईँ पनि लगभग अब ढिलो चाँडो विवाह पक्कै हुन्छ, अब फ्लड गर्ने मैले पनि धेरै समय छैन होला होइन, बाँकी रहेको छु। यो अब जति पटक भेट हुन्छ इन्टरभ्यूमा त्यति पटक जाने नै भयो मेरो, किनभने पछि त के हुन्छ उहाँको ज्यान हेरेरै अब एकचोटि मलाई गर्नुभयो भने म उडिहाल्छु होइन।
त्यस्तो गर्नुहुन्न उहाँले, पक्का हो, माया गर्नुहुन्छ, मसँग सम्बन्धित सबैलाई उहाँले माया नै गर्नुहुन्छ।
पक्का ढुक्क हो, मलाई नि माया गर्नुहुन्छ? हेरौँ अब कति गर्नुहुन्छ, त्यो बिस्तारै थाहा होला होइन। सो अब सेलिब्रेटीहरूको यति बेला विवाहको लर्को चलिरहेछ होइन, ब्याचलर्स पार्टीहरूमा अभिनेत्रीहरू रमाइरहनु भएको छ यति बेला होइन। सो तपाईँको प्लान के छ?
त्यो त बिहे नजिक हुने कुरा हो नि त। सो अहिले मेरो अब त्यति फाइनल भएको छैन बिहे।
यो इयर बिहे होला भन्ने चान्स कति?
होला चाहिँ लगभग यही इयर हो जस्तै छ।
ओ भनेपछि यो वर्ष पार्टी खान पाइन्छ।
हजुर हजुर हजुर,
जान्ते बाख्रो भन्छ नि बिहेमा जाँदा त होइन। सो इन टर्म्स अफ अरू कुराहरू चाहिँ जति नेगेटिभिटी कमेन्ट्सहरू पनि आउँछन् तपाईँलाई, हामीले यो इन्टरभ्यू अपलोड गरिसकेपछि पनि जति पोजिटिभ आउँछन् त्यही रेसियो अनुसारको नेगेटिभ कमेन्ट्सहरू पनि आउँछन्।
आउँछ। हजुर,
यो कमेन्ट्सहरू चाहिँ उदिपजीले हेर्नुहुन्छ कि हुन्न?
उहाँले हेर्नुहुन्छ।
के हुन्छ उहाँको रियाक्सन?
उहाँले त मलाई के भन्नुहुन्छ नि, जस्तो हामी दुईजना खुसी भएसम्म चाहिँ योले ह्याम्पर गर्दैन। अब त्यही भएर म चाहिँ एकदम अभियसली उहाँलाई पनि, किनकि यो फिल्डको त्यति नभएर चाहिँ उहाँलाई पनि असर पर्थ्यो होला सुरु सुरुमा। तर त्यो मेरो जुन यहाँको फर्स्ट यहीँसँग लिएको चाहिँ इन्टरभ्यूमा चाहिँ एकदम नेगेटिभ कमेन्ट मलाई आइरह्यो होइन। यो रिलेसन चाहिँ अगाडि बढेदेखि मैले नेगेटिभ कमेन्ट एकदमै झेल्नु पऱ्यो, इभन मेरो इन्स्टामा भयो, फेसबुकमा भयो होइन। तर त्यसले चाहिँ मलाई अहिले आएर चाहिँ किन ह्याम्पर गर्दैन भने I am very happy with him होइन। मेन कुरा त त्यो हो नि त, he is happy with me, I am happy with him, we are soon going to get married, so who cares भन्ने खालको कुराहरू आयो कि। सो who cares भनेर फेरि त्यो नेगेटिभ कमेन्टलाई मैले नलिएको पनि होइन, लिएको छु। तर नेगेटिभ इन टर्म्स अफ कस्तो भन्दाखेरि जे पाए त्यो हुन्छ नि हावा। फेरि मैले आजै भर्खर सोचेको इन्स्टाग्राममा जति पनि नराम्रो कमेन्ट आउँछ नि, zero post, zero followers, why so, अनि त्यसले एफेक्ट त गर्ने कुरै भएन नि त। सो मलाई चाहिँ एफेक्ट गर्दैन र उहाँले त्यही नै भन्नुहुन्छ, यसले चित्त दुखाउनु पर्ने चाहिँ कुरै छैन भन्नु।
कति मन बुझ्ने मान्छे हुनुहुँदो रहेछ। यति मन बुझ्ने मान्छेहरू हरेकले पाउन् होइन, किनभने अब सुनर लेटर पक्कै विवाह गर्दै हुनुहुन्छ तपाईँहरू, त्यस पछाडि सायद यो मेरो सोफामा उहाँलाई पनि साइडमा राख्न पाउँछु होला। तपाईँले फर्स्ट इन्टरभ्यूबाट बाचा गर्नुभएको छ साइडमा राख्ने भनेर, उहाँ कतिको बोल्नुहुन्छ थाहा भएन मलाई होइन, किनभने हामी यति धेरै बोल्छौँ दुईजना भइसकेपछि होइन।
हो, उहाँ बोल्नुहुन्छ तर उहाँलाई नि टाइम लाग्छ, जस्तो मलाई जस्तै उहाँ मुस्कुराउनु अलिक धेरै हुन्छ।
महाडाला कातिलाना हो मुस्कान,
अब त्यो मलाई लाग्छ, अब अरूलाई लाग्छ लाग्दैन, तर
अझै लाग्यो भने त तनाव हुन्छ फेरि।
ठिकै छ, मलाई मात्र लाग्दैन।
सो अब चाहिँ किनभने सुनर लेटर म्यारेजको कुरा भइसकेपछि फ्यामिलीमा ओपन अप भइन्छ होइन, रिलेसनसिपलाई लिएर।
हजुर हजुर।
तपाईँहरू दुवैतर्फको फ्यामिलीको रियाक्सन चाहिँ के छ तपाईँहरूको सम्बन्धलाई लिएर, उहाँले गर्ने कुराहरू के छ? किनभने तपाईँ त नटाँटी भन्नुपर्दा स्टिल you're younger होइन, तपाईँ अझै सानै एजमा हुनुहुन्छ यसको लागि त, किनभने त्यही भएर तपाईँको फ्यामिलीको कुराहरू पनि सुन्नुपर्ने आवश्यक हुन्छ सेल्फ डिसिजन भन्दा पनि। के हुन्छ रियाक्सन, उहाँहरू के भन्नुहुन्छ?
तर म चाहिँ यो जति पनि नेगेटिभ कमेन्ट्स गर्नेहरूलाई के भन्न चाहन्छु भने, मैले चाहिँ होइन अहिले म राम्रो देखिनँ भनेको पनि होइन यहाँ हुन्छ नि, तर मैले चाहिँ मेरो बुवालाई I like this guy होइन, तर हजुर भेट्स्यो, यदि हजुर ओके भइसिन्छ भने म यो रिलेसनलाई अगाडि बढाउँछु, if you're not okay म यो रिलेसनलाई यहीँ स्टप गर्छु भनेको मान्छे हो म होइन। सो मेरो family they are very happy मेरो यो डिसिजनले होइन। र हामी चाहिँ यो डिसिजन पब्लिक हुनुको रिजन चाहिँ के मात्र हो भने मेरो फ्यामिली दुवैजनालाई दुवैजना चिनेर यो कुरा अगाडि बढाएर ओके हामी रिलेसनसिपमा छौँ है भनेर मेरो फ्यामिलीहरूलाई थाहा भइसकेपछि मात्र मैले यो पब्लिक गर्न सकेको होइन। नभए मेरो फ्यामिलीमा चाहिँ त्यसरी पब्लिक गरेर अनि फेरि भोलि नभयो भने त्यो अलिकति अप्ठ्यारो सिचुएसन छ होइन। सो उहाँको फ्यामिलीमा पनि त्यही होला सायद। सो त्यसले गर्दा चाहिँ हाम्रो फ्यामिली नै इन्भल्भ भइसकेपछि हामी अझ ओपन अप हुन सकेको हो कि मिडियामा चाहिँ, किनकि मेरो कुरा त मिडियामा आउँछ नि त। सो त्यही भएर नि मैले चाहिँ मेरो फ्यामिली दुवैजना खुसी नै भएर चाहिँ हामी अगाडि बढेर, नत्र त्यो सम्भवै थिएन नि।
I think हामीले पनि यो कुराहरू ओपन अप गर्नको लागि कति टाइम लाग्यो होइन, कति कुराहरू भयो, किनभने अनअफिसियली रूपमा जति धेरै थाहा थियो ती सबै कुराहरू ओपन अप गराउन पनि मिल्दैन थियो, लामो समय लाग्यो, जे होस् राम्रो ढिला आयो कडा आयो भने जस्तो भयो होइन।
कति टाइम लाग्यो। हो हो, ओपन गर्न मिलेन। हजुर, कडायो होइन, यस्तो ग्यारेन्टीको साथ आयो नि त होइन त, फेरि आएर बिचमा अब रोक्यो भने त गाह्रो हुन्छ नि त। मेरै मुखले चाहिँ मेरै इन्स्टाग्राममा पब्लिकली पोस्ट भएको त त्यो
फुल अन ग्यारेन्टी होइन त अब धेरैजनाको देखिरहन्छ नि फेरि त्यो। फेरि अझ यो फिल्म इन्डस्ट्रीमा त यो सबैभन्दा बढी चर्चा हुने विषय नै प्रेम र ब्रेकअपको होइन। अरूको धेरैजनाको पब्लिकली देखिरहन्छ, धेरैजनाको फेरि अलिक समय पछाडि नयाँ आइरहनुहुन्छ, तपाईँको आउँदैन, त्यसमा त म ढुक्क छु होइन, फुल अन कन्फिडेन्ट छु, त्यही भएर म यसरी बसेर गफ गरिरहेको छु।
मैले भने नि, मैले फर्स्ट केटा मान्छेको फोटो मेरो फेसबुकमा होइन या इन्स्टाग्राममा पब्लिक गरेँ नि परिवार बाहेकको उहाँ नै हो।
परिवार बाहेकको
सो मैले यो म ढुक्क भएर होइन, यो चाहिँ यो ग्यारेन्टी यसमा छाप लगाइदिया जाए भनेर यो छाप हानेको जस्तो हो कि।
उदिप श्रेष्ठमा आँचल शर्माको छाप लागिसक्यो।
दुवैले दुवैमा, दुवैले दुवैमा।
ए ओके ठिक छ। भनेपछि म सोचिरहेको छु कि आँचल शर्मा श्रेष्ठ लामो हुने रहेछ है त।
आँचल श्रेष्ठ मात्र होला।
Sharma kick out अब।
किक आउट होइन, अब जस्तो त्यत्रो लामो राख्दाखेरि अलिक मान्छेलाई पढ्न पनि अलिक मजा लाग्दैन, अलिक छोटकरी नै।
ओके ठिक छ, अब फाइनल एउटा प्रश्न गर्छ नि, त्यसपछि बिदा हामीलाई। हामी प्रेम सम्बन्ध सार्वजनिक भइसके पछाडि अथवा विवाह गरिसके पछाडि चाहिँ होइन अभिनेत्रीहरूको करियरै तलमाथि हुन्छ भनिन्छ, करियरको कति चिन्ता लाग्छ अब यो सम्बन्धहरू सार्वजनिक भइसकेपछि? कहिलेकाहीँ लाग्छ अलिकति हतार भयो कि बिहे गर्न र यो डिसिजन गर्नलाई भनेर?
यो मेरो सेल्फ डिसिजन हो। मेन त मलाई कसैले फोर्स गरेको या नभए उहाँले नै सेकेन्ड पर्सनले नै फोर्स गरेको भए चाहिँ सायद मलाई अलिक गाह्रो हुन्थ्यो होला कि, तर मैले आफै लिएको डिसिजन हो नि त होइन, त्यही भएर चाहिँ मलाई यसमा चाहिँ दुई मतै छैन होइन। कुरा आयो अब यो करियर यताउताको, मैले फर्स्ट डेदेखि नै इन्टरभ्यूमा, सायद यहाँको इन्टरभ्यूमा नि भनेको छु होला, म चाहिँ त्यस्तो अब फिल्म नै चाहिन्छ मलाई, हाइप नै चाहिन्छ मलाई, मिडिया चाहिन्छ मलाई, फ्यान्स चाहिन्छ, त्यस्तो भन्ने म पहिल्यैदेखि थिएन होइन। यदि मेरो बाटोमा आउँछ भने सहजै स्वीकार्नु पऱ्यो, किनकि यो त अपर्च्युनिटी हो होइन। तर यदि छैन भने पनि त्यस्तो चित्त दुखाएर या हुन्छ नि केही गर्न नसक्ने लाइफमा जस्तो म छैन। किनकि मैले भनिरहेको छु मेरो ब्याकअप पनि छ, म पढ्छु होइन, त्यो रिलेटेड पनि म केही गर्न सक्छु। सो आफूमा क्यापेबिलिटी छ भने you can do anything जस्तो लाग्छ, त्यो चाहिँ चिन्ता छैन। अनि बाँकी रहेको थर्ड कुरा चाहिँ उहाँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ तलमाथि आए पनि he is there जस्तो लाग्छ।
उहाँ त हुनै पर्यो नि साथमा, नभए हामी किक आउट गर्छौँ।
हुनै पऱ्यो, त्यही त हुनै पऱ्यो, तर त्यही नै हो, त्यही भएर मलाई त्यति चिन्ता चाहिँ छैन।
ओके ठिक छ, thank you so much Aanchal. जति खुसी हुनुहुन्छ त्यति खुसी रहनु होला, जहिले विवाह गर्नुहुन्छ वैवाहिक जीवनको शुभकामना, पक्कै हामी पनि साक्षी बन्न पाउँछौँ होला त्यो बेलामा पनि।
Thank you.
अन्त्यमा केही भन्नु छ?
अन्त्यमा यतै फर्केँ। अन्त्यमा सम्पूर्ण मलाई हेरिरहनु भएको दर्शकवृन्दलाई मेरो नमस्कार। म कलाकार आँचल शर्मा। त्यही नै हो, मलाई एकदमै माया दिइरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तर जति पनि मलाई इन्स्टाग्राम अनि युट्युबहरूमा नेगेटिभ कमेन्ट्स यति नमिठोसँग गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यसरी नमिठो नलेखिदिनुहोस् होइन, किनकि नर्भस भएन म, तपाईँले एडिट गरिहाल्नुहुन्छ नि त।
नर्भस नहुनुहोस्, केही एटिट्युड नभए योभन्दा पछाडिको पार्ट हो, नर्भस नहुनुहोस्।
तपाईँले म छैन कस्तो, तपाईँहरूले चाहिँ त्यस्तो नमिठो नलेखिदिनुहोस्, किनभने म मात्र होइन, मेरो परिवार रिलेटेड हुन्छ होइन। युट्युब भनेको एकदम पब्लिक हो होइन, पब्लिक मासमा जान्छ यो कुराहरू, सबैजना व्यक्तिले हेर्नुहुन्छ, थर्ड पर्सनले नै हेर्नुहुन्छ, मेरो फ्यामिलीले हेर्नुहुन्छ या कसैको अरूको फ्यामिलीले हेर्नुहुन्छ। सो त्यो चाहिँ एकदम नराम्रो हुन्छ, त्यो तपाईँ स्वयंलाई झल्काउँछ भन्न चाहन्छु, मैले सधैँ भन्ने गरे हो होइन। सो अरू त केही छैन, अरू त्यही नै हो, माया दिइरहनु भएको छ, यसरी नै माया दिनुहोस्। Thank you.
तपाईँ पनि माया दिइरहनुहोस्, माया बाँडिरहनुहोस्, खुसी रहनुहोस्।
हस्, म एकदमै माया दिइरहन्छु।
Thank you so much Aanchal.
हस् हस् हस्, thank you, thank.